हजुर, एकदमै यो 5 दिनको यो हाम्रो तालिम उद्घाटन भइरहेको छ। म अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई अब यता आएर अब म ब्यानर अनावरण गर्दैछु। छिटोको लागि म आफै यहाँनिर हजुरहरूलाई गर्दैछु। हाम्रो ब्यानरमा लेखिएको छ, सबैले हेर्नुहोला है त। ब्यानर अनावरण भएको छ। प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। मास्टर ग्रान्जल परम गुरु हजुर, स्वर्गिक मान्य सङ्घ नेपालद्वारा आयोजित 5 दिवसीय क्षमता अभिवृद्धि तालिमका विषयहरू याङचेन भजन तथा जीवी दर्शन, भाषण कला उद्घोषण, नेतृत्व विकास तथा संस्था व्यवस्थापन, व्यवस्थापक झापा जिल्ला। जोरदार ताली हजुर। ल, अहिले चाहिँ हजुर सबैजना उठेर एकचोटि ताली हजुर। एकदमै अब खुसी हुनु पर्यो नि त, होइन? एकदमै खुसी। ओके, ल। ल, एकचोटि सबैले भनौँ त, प्रेमले संसारै ढाकोस्।
संसारै ढाकोस्।
प्रेमकै कुरा होस् जताततै।
प्रेमकै कुरा होस् जताततै।
समाज प्रेमकै निर्माण होस्।
समाज प्रेमकै निर्माण होस्।
दुष्ट भाव नहटोस् कहीँ, नहोस् कहीँ कतै।
दुष्ट भाव नहोस् कहीँ कतै।
परम गुरु हजुर।
परम गुरु हजुर।
यो नारा एकदम कण्ठस्थ गर्नु पर्यो है हजुरहरूले, हुन्छ हजुर? हामी सेड्युल थोरै हेरिहालौँ है। पहिला सेड्युललाई ध्यान दिनुहोला। त्यो पेपर, अर्को पेपर चाहिँ हातमा मात्रै राख्दै गर्नुहोला। आज हामी ब्रिफिङहरू हुनेछ है। हाम्रो लजिङ फुडिङको विषयमा नयाँलाई त थाहा पाउनु पर्यो, होइन? पुरानोलाई थाहा भए पनि। अनि नयाँहरूबाट सम्भवतः भयो भने, थोरै समय पाइयो भने नयाँबाट परिचय लिने, पुरानो त अब लिइहालेका छौँ, नयाँले चिन्ने चाहिँ मौका पाएन। नयाँको चाहिँ परिचय दिने हो कि हजुर आज मात्रै आउनु भएको छ जो जो, हामी त 4 दिन अगाडिदेखि जोडिएकै छौँ, त्यो गर्छौँ। ल, पहिला सेड्युल हेरौँ। म हजुरलाई यहाँबाट पनि भन्नेछु, केही कुराहरू बुझ्नु भएन भने। दैनिक रुटिन 2080 प्रारम्भ भनिएको छ। 2080 कार्तिक 12 गते साँझको समय 8 देखि 9, 9 बजी नै गयो है। लगभग 10 बजीसम्मको टाइम छ, 1 घन्टा टाइम छ। 1 घन्टामा सबै कुरा सकेर 10 बजी एनी how सुत्नुपर्छ हामी। म अलिकति वर्ष साधारण सदस्य, आजीवन सदस्य, साधारण सभा र कसरी सञ्चालन गर्ने कुराहरू, साधारण सभाको म्यान्डेटहरू, थुप्रै कुराहरू छ हजुर। अनि उद्घाटन सत्र, अध्यक्षताको ग्रहण कसरी गर्ने, सङ्गत मन्तव्यहरू, उद्घाटनहरू कसरी गर्ने, प्रतिवेदनको प्रस्तुतिमा प्रभावकारिता कसरी ल्याउने, प्रशंसा पत्र, कदर पत्रहरू कस्तो बनाउने, कसरी प्रदान गर्ने, सभा अध्यक्षको सम्बोधन, स्वागत मन्तव्यहरू कसरी गर्ने, थुप्रै कुराहरू छन् ल हजुर। यो बाहेकका कुराहरू आउनु सक्नुहोस्। ल, मैले अलिक डिस्टर्ब गरेँ, 1 मिनट थपिदिनु एउटा विकास सर। 1 मिनट समय थप भएको छ है हजुर, मैले डिस्टर्ब गरेको कारण। अब 1 मिनट चाहिँ साइलेन्ट बसौँ।
हामी हात जोड्नेछौँ सबैजना, आँखा चिम्म गरौँ। गरेर खाली पेटमा आउनु पर्यो लभिजम ब्रिदिङ गर्न चाहिँ। लभिजम ब्रिदिङ हजुरहरूलाई थाहा छ प्राय, तर अलिकति हामी सिस्टमेटिक कसरी सिक्ने भन्ने कुरा हो मैले भन्नु खोजेको चाहिँ। लिडरहरू भएपछि अलिक सिस्टमेटिक पनि सिकाउनु पर्यो नि त। हामीले गर्नु त गर्छौँ, जतासुकै गर्छौँ। लभिजम ब्रिदिङहरू गर्दा ध्यान दिनुपर्ने कुराहरू केही छ। जस्तै हामी कोही अपरेसन गरेका छौँ होइन, अलिक बिरामी रोगीहरू छौँ भने एकदमै ज्यादा नगर्नु होला, ठिक्कले आफ्नो शरीरले जति लिन्छ त्यति गर्ने। प्रेसर लोहरू होइन, ठिक्कले गर्ने, मच्चिएर नगर्ने। जस्तै हाम्रो केन्द्रीय उपाध्यक्ष पल बाबाको प्रेसर लो हुनसक्छ होइन, र एकदमै ठिक्कले गर्नुहोला, धेरै एक्साइटेड भएर नगर्नुहोस् है। कसरी हुन्छ?
औँलाहरू अनि पाइतालामा एक पैसा दिने, यो बिचको भागबाट 1 2 3 होइन। बसेर पनि हजुरहरू हिलिङ गर्न सकिन्छ, कति आनन्दले होइन। अब सबै ठाउँ साह्रै हातहरू यस्तो बक्सा पनि लाउन सकिन्छ यसरी है। बेडमा आउने पनि यही कुरा हो, बसेर पनि गर्ने। सक्यो औरा दिने। अब औरा दिइसकेपछि अब हजुरले बिरामीको सबै कुरा मैले जसो गर्दैछु त्यसै गर्नु हजुर। सक्यो हुन्छ। अब कलशको पानी ल्याउँछु, हिलिङ सक्यो, सकेपछि कलशको पानी ल्याउँछौँ। कलशको पानी चाहिँ हाम्रो हातमा के के छुएको छौँ, पैताला छौँ होइन। अनि अब ल, अब कलशको पानी यसरी खुवाउँछ। पानी खुवाउँदाखेरि चाहिँ हेर्नुहोस् है, यो मुनि पक्रेको हुनु पर्यो। मैले अनि उहाँलाई आँ गर्नु लाउने, यसरी आँ गर्नु लाउने, पर यसरी थामिदिने है, सट्ट यसरी खुवाउने। अनि
छोड्छौँ हामी सबै रुवाएर। हावा चल्यो हिमालय सरर, एक दिन छोड्छौँ संसारै हराएर। मान्छेको जीवन कति छ जिउनु धरतीमा, कति छ जिउनु, कति छ हेर्नु। यसर्थ हजुर हाँसेर जिउँ, यसर्थ हजुर हाँसेर जिउँ। यो एक जीवनमा के छ हौ, सबै त आखिर व्यर्थै छ। मान्छेको जीवन कति छ जिउनु धरतीमा।
त्यो रूपमा भर्सिदिनुहोस् र सबैजना त्यति धेरै लेखिराख्नु पर्दैन। म हजुरलाई गाइड गर्नेछु, लेख्नुहोस् भन्दा लेख्ने, होइन, मोबाइलबाट खिच्नुहोस्, मोबाइल यो गर्नुहोस् भन्दा गर्नुहोस्, यति कुरा म आग्रह गरेँ। अनि यो ट्रेनिङमा अब नयाँहरू कोहीजना पनि प्रवेश नगरौँ, किनभने ट्रेनिङ अब अगाडि बढ्यो। अब फेरि बिचबाट निक्लिने पनि नगरौँ, कम्प्लिट भएर मात्रै हजुर जानुहोस्। हामीले यो ट्रेनिङमा आउँदा नियमहरू राखेका छौँ। मैले अघि सबै म यहाँनिर गर्छु। हाम्रो यहाँ एक दुईजना सरहरू कहाँबाट आउनुभएको पनि बिचमा पस्नुभयो, आयोजकलाई नसोधी पस्नु राम्रो होइन, किनभने बिचमा पस्यो भने के हो के हो थाहै हुँदैन क्या। अनि हजुर फेरि बिचबाट छोड्नुभयो भने पनि यो ट्रेनिङको उद्देश्य पुरा हुन्न हजुर। न त हजुरलाई मजा हुन्छ, न त मलाई।
माथिबाट तल गएर चाहिँ हामी प्रेस गरेर चाहिँ गर्छौँ, हामी तलमाथि गर्छौँ, त्यसलाई चाहिँ हामी स्लाइड भन्छौँ, होइन? अङ्ग्रेजीमा भएको हुनाले चाहिँ स्लाइड भनेको अरे। अझै फेरि के गर्नु, अङ्ग्रेजी पनि नपढी हुँदैन नि, गाह्रो छ नि, पढ्नलाई झगडा परेर भागियो, होइन? झन् धेरै पो पढ्नुपर्ने अवस्था आइपुगेको छ। त्यसरी चाहिँ हामी गर्छौँ है। हामी यति गरिसकेपछि यो औँलालाई भनेको छौँ है हामीले, यसरी चाहिँ, यसरी पनि तान्न सक्छौँ। यो यहाँ हेर्नुहोस् है, यसलाई यसरी पनि तान्न सक्छौँ अनि यसरी पनि तान्न सक्छौँ। तर तान्दाखेरि चाहिँ तलैबाट तान्नुपर्ने हुन्छ है, न कि यो टुप्पाबाट मात्र यसरी होइन, यो फेदैबाट यसरी यसरी तान्नुपर्ने हुन्छ। नर्मल रूपमा कुनै नसाहरू छुटेको छ भने पनि यसले कभर गर्छ। यसरी चलाउन सकिन्छ है। कुनै नसाहरू चाहिँ
त्यसरी हुँदै आएको छ। अब त्यो मानेमा जस्तै यहाँनिर यो एउटा, यसलाई के भनिन्छ? ढ्याङ्ग्रो भनिन्छ होला। अब यो अर्को लामाहरूको भाषामा के भन्छ, अर्कै के भन्छ?
बालिदिनुहोस् हजुर। यहाँ छिटोको लागि म बाल्दैछु।
हे परम प्रधान, हे भगवान, हे नाथ, आज हामी यो समयमा, यो स्थानमा हाम्रो मम्मी अनि हाम्रो नानीहरूको घरमा घर शान्ति पूजाको लागि यहाँ भेला भएका छौँ। हे भगवान, हाम्रो सानो हृदयले हजुरलाई पुकार्दै आजको यो सानो कार्यहरू गर्नका लागि हामी अनुमति चाहन्छौँ। यति बेला सर्वधर्मको मार्गदर्शक प्रेमपालको दार्शनिक His Holiness Master Gaden Tulku हजुरलाई पनि सभक्ति स्मरण गर्दै आजको सानो कुरालाई अगाडि बढाउने म अनुमति चाहन्छु। हे भगवान, हाम्रो घरमा, हाम्रो मम्मीको घरमा घर शान्तिको लागि हामी भेला भएको छौँ। हे भगवान, हजुर नै हुनुहुन्छ शून्यताका राजा, रहस्यका राजा, सर्वव्यापी, सर्व अन्तर्यामी, सर्वप्रेमी र सर्वन्यायी। हजुर बाहेक हामी कहाँ जाउँ? हजुर नै त हुनुहुन्छ हाम्रो एकमात्र स्रोत। यहाँनिर हामीले जे जति स्थापना गर्यौँ, यो सबै हजुरकै त हो। त्यो बाहेक हाम्रो नौलो के छ र? तर हामीसँग भएको यो हृदय, यो हृदयको भाव हजुरलाई चढाउँदै, हजुरतिर फर्केर 10 औँला जोडेर हामी यो अन्तर्विन्ती गरिरहेका छौँ।
हाम्रो बर्थडे सेलिब्रेट गरिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन कि हाम्रो आयु घटिरहेको छ भनेर। तसर्थ हाम्रो यो क्षणिक जीवनमा महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। हाम्रो जिम्मेवारी जे छन्, जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। हाम्रो परिवारलाई असल बाटोमा डोराउनु छ। हे नाथ, हे भगवान, हामीले हाम्रो जीवनलाई चिन्ने कोसिस गर्न सकौँ, यही अन्तर्विन्ती छ। हे नाथ, हे भगवान, आज हाम्रो नानुको विशेष दिन हो।
तसर्थ उहाँले आज बिहानै उठेर एउटा बिरुवा रोप्नु भएको छ, जुन बिरुवाले हामीलाई अक्सिजन दिन्छ। यसै गरी हामी बाँचुन्जेलसम्म वर्षै पछि बिरुवा रोप्यौँ भने त्यसले हामीलाई राम्रो गर्छ, त्यसमा हजुरको आशीर्वाद रहनेछ। हे नाथ, हे भगवान, हाम्रो नानीले प्रण गर्नुहुनेछ आजको दिनबाट म असल बन्छु भनेर। त्यही दिन हो। तसर्थ हे नाथ, उहाँलाई आइपर्ने दशाग्रहहरू, दुःख कष्टहरू, रोग व्याधिहरू सबै सबै हटेको होस्। आउने बाधा विरोध अर्चनाहरू जे छन् ती कुराहरू सबै सबै हटेको होस् भनिकन अन्तर्बिन्ती चढाउँदै हजुरमै बिलाइ हुँदछौँ। अब सबैजना आँखा चिम्म गरेर यतिकै बस्नुहुनेछ। हाम्रो निसीको ध्यानहरू अगाडि बढ्नेछन् र सहीज्यूहरूलाई पनि निसी पढाइदिनका लागि म अनुरोध गर्दछु।
यति औरा दिइसके पछाडि के हुन्छ, सबै औराले चाहिँ बिरामीको चाहिँ काम गर्न थालिसकेको हुन्छ है। फेरि यसरी शरीरको यो टाउको भागमा औरा दिने, आँखा बन्द गरेर अनि सुरु गर्ने। हामीले आँखामा दिन सकिन्छ, यसै गरी आँखामा छपक्क हत्केला राख्न सकिन्छ, अनि दुईतिर कन्चटमा, अनि त्यस पछाडि निधारमा, दुवै टाउकोहरूमा यसरी हामीले औरा दिन सकिन्छ है। साह्रो औरा दिएर अब त्यस पछाडि गर्ने यहाँ हामीले धेरै घोटेको घोटे पनि गर्नु पर्दैन है निधारमा, किनभने फेरि कसैको छाला खस्रो हुन्छ, फेरि छाला पिल्सेला, फेरि छाला पिल्से धेरै गाह्रो पो हुन्छ। हल्का हल्का गरी गर्ने, तिनचोटि चार पाँचचोटि गर्दा हुन्छ है। अनि मैले भनेको छु आँखीभौँको माथिबाट एकचोटि, निधारको बिचबाट एकचोटि, त्यस पछाडि अनि कपालको छेउछेउबाट एकचोटि गरेर कचरमा पुर्याउने, कचरमा थोरै उयो
त खुम्चाउनु भएपछि हामीले के बुझ्ने, उहाँलाई दुख्दैछ, गाह्रो हुँदैछ। त्यसपछि जहाँसम्म हामीले फोल्ड गरेछौँ त्यसलाई टक्क रोकिदिने हो क्या। हामी चाहिँ यताबाट खुल्ला प्रेस गरेर दिएको दिएकै गऱ्यो भने त बिरामी त अनि भोलिदेखि त आउनै छोड्छ नि, त्यहाँ त भन्दैन हामीलाई त, होइन? अनि घरमा गएर के के भनिदिनुहुन्छ नि, ए मलाई त त्यहाँ त यता काक्रा र कुक्रुक पार्यो, दुखाइदियो, सड्काइदियो, होइन? दिन्छ। यतिखेर चाहिँ हामीले हो, यतिखेर चाहिँ टिस्यु पेपर चाहिँ उहाँलाई के गर्ने, आँखा चिम्म गर्न लगाउने, अनि टिस्यु पेपर लगाएर अब पानी लगाइदिने। तर त्यो टिस्यु पेपर के हुनु पर्यो, सफा हुनु पर्यो है। लगाएपछि अब मैले तपाईँलाई औषधि लगाइदिएको छु, तपाईँ आँखा चिम्म गरेर नहल्लिनुहोस् है भनेपछि अब चटपटाउँदैन कि उहाँ।
नत्र यति गाह्रो हुन्छ, यता हेर्छ यता के गर्छ होइन। अब आँखा नै बन्द गरेपछि चुपचाप केही समय त चुपचाप बस्छ नि त। हो, यहाँ पनि एउटा लजिक लाउन सकिन्छ हामीले यसरी।
यो प्रे गरेर मम्मीले अनि छिटो कम्प्लिट गर्छ। मान्छेले आँखा कतिखेर सक्छ भनेर पर्खिनु जानु नपर्ने। तर यसमा मेरो शब्द रहस्य हामी मिलाउनु पर्छ। हामी छोटो शब्दमा के हो होइन, सर्ट कपी।
आज चाहिँ पहाडको इस्कुस पाकेको रहेछ।
आज पहाडको इस्कुस।
ल, आजको हाम्रो ट्रेनिङको अन्तिम अन्तिम दिन हुँदैछ। यो कहाँ फलेको इस्कुस हो बाबा?
हजुर, यो पाँचथरतिर फलेको रहेछ हजुर।
ओहो, धेरै आएको छ के हो इस्कुस हाम्रोमा आज?
अलिअलि यो ल्याइदिनु भएको छ ट्रेनरहरूले।
ए ल, आज इस्कुसले अनि थाम्छ के त नि?
कोही कसैलाई धेरै पर्दैछ, कसैलाई थोरै पर्दैछ है, ब्यालेन्स मिल्दैछ है।
इस्कुसको अर्को। ल है, इस्कुस खाउँ है सर।
ल हवस्, हुन्छ, हेर्नु न, दामी छ।
मनपर्छ कि पर्दैन?
यो खालको राम्रो हुन्छ कि, यो कालो छ नि, यो चाहिँ राम्रो हुन्छ।
ए हजुर हजुर, ल है खाजा इस्कुस अर्ग्यानिक होला है यो हजुर।
अर्ग्यानिक इस्कुस आएछ सर आज।
ल ल ल ल, एकदमै खाजाको समय भएको छ, घाम लागिरहेको छ। अब ट्रेनिङ भोलि मात्रै बस्नेछ हामी। यो खाजाको इन्तजार गरिरहनु भएको छ पान्थरको हाम्रो होनार युवाहरू है। ल, खुसीको साथमा इस्कुस लिने, इस्कुस खाने, ज्यान बनाउने होइन त?
हजुर सर, इस्कुस खाँदैछौँ, इस्कुस पो भनेपछि।
इस्कुस खाने, ज्यान बनाउने हाम्रो केन्द्र उपाध्यक्षज्यू।
हजुर।
इस्कुस खाने, ज्यान बनाउने है हजुर।
हजुर, म त इस्कुस राजा पराउँछु।
हजुर, राजा है?
हो त।
ए।
म त पहिला एक खरकुन्डो खाइहाल्थेँ। अब के गर्नु, अहिले चाहिँ अलिक
अहिले त्यसको त्यति बेलाको याद आयो नि हजुरलाई?
हजुर।
बिचरा हाम्रो बाबालाई पहिलाको याद आएछ इस्कुस खानु पाउँदा आज। ए हजुर, पान्थरी इस्कुस भन्दैछ है यो हाम्रो जिल्लाको है हजुर। यो देव सर के हो, इलाम नजिक भएर इस्कुस नबोकी आउनुभयो? सरलाई यहाँनिर पक्रेको नि म।
पछाडि बाइकमा पो भारी बाँधेर ल्याइदिएछ।
ल ल ल ल सर, ल है ल ल है ल, इस्कुसको खाजा छ आज। ल हाम्रो हेडक्वार्टर अध्यक्ष पनि हाम्रोमा सम्मानता, उहाँ पनि लाइन लागेर खाजा खानु आउनु भएको छ। यो प्रेमवाद भनेको चाहिँ। ल।
बहस लामो पनि बोल्न सकिन्छ, कहिलेकाहीँ छोटो पनि हुन्छ। फेरि म बुँदा बनाएर त्यसरी बोल्ने ट्राई गर्दिनँ। अब बोल्दैछ होला, यदि मैले टाइमभन्दा बढी बोलेँ 2-4 मिनट भने अग्रिम क्षमा चाहन्छु। सबभन्दा पहिला त यो धर्म दर्शन के हो, धर्म र दर्शनमा के फरक छ, दर्शन र संस्कृतिमा के फरक छ, धर्म पहिलो हो कि दर्शन पहिलो हो कि संस्कृति पहिलो भन्ने अत्यन्त ठुलो बहस संसारमा हुँदै आइरहेको छ। कतिले संस्कृति पहिलो हो भन्छन्, कतिले धर्म पहिलो भन्छन्, कसैले दर्शन पहिलो भन्छन्। यो अलग अलग विधा हो। यद्यपि यसको विषयमा यो धेरै व्यापक बहस चाहिँ यता नगरौँ। मलाई जिम्मा चाहिँ महाशयले दिएको चाहिँ पूर्वीय दर्शन त्यसको प्रमाण सम्बन्धी, प्रमाण मीमांसा सम्बन्धी के बोलेको छ त्यसको मैले खोजी गरेँ। त्यसै गरेर सौन्दर्य मीमांसा, संसारको कुन चिज सही हो, कुन चिज सत्य हो, सरल हो, केलाई सुन्दरता भन्ने भन्ने आफ्ना चिन्तन हुन्छ प्रत्येक जातिका, प्रत्येक धर्मका, प्रत्येक सम्प्रदायका। त्यो ठुलो सम्प्रदायमा पनि जातिले जस्तो बङ्गुर मासु खानेले बङ्गुर मासु त्यो काट्दै गर्दा देखाउने ढोक थुक्लिन्छ, त्यो तृष्णा जाग्छ। तर नखानेले त्यो थुक्छ, घिनाउँछ। खसीको मासु खानेले खसीको मासु देख्ने बित्तिकै त्यो अर्कै लोभ हुन्छ, नखानेले थुक्छ। किनभने त्यस्तै चिजहरू मान्छेको हरेक जातिको आफ्नो खाना हुन्छ, आफ्नो प्रकारको वेशभूषा हुन्छ। र त्यो चिजलाई आत्मसात गरेको हुनाले बारम्बार पुस्तौँ पुस्ता गरेको हुनाले त्यो श्रद्धा माया हुन्छ। र त्यो सौन्दर्य चिज चाहिँ बारेमा प्रेममान दर्शनले के बोलेको छ त्यसको खोजी गरेँ। र अर्को यो आचार मीमांसा भन्छ। हामीले के खानु हुने, के खानु नहुने, के गर्नु हुने, के गर्नु नहुने, कहिले गर्ने, किन गर्ने, कसरी गर्ने, त्यसका जीवन पद्धतिको बारेमा, आचारको बारेमा, हाम्रो जिउने कलाको बारेमा, बाँच्ने शैलीहरूको बारेमा बताउने व्याख्या गर्नेलाई चाहिँ हामी आचार मीमांसा भन्छौँ। यी पाँचवटा तत्त्व मीमांसाको हिसाबले, ज्ञान मीमांसाको हिसाबले, आचार मीमांसाको हिसाबले, प्रमाण मीमांसाको हिसाबले र सौन्दर्य मीमांसाको हिसाबले प्रेमपाल दर्शनले के भन्छ, त्यसो खोजिरहेको छु मैले। अनि विशेष गरेर किरण सरहरू मार्फत सल्लाह गरेँ, सामग्री लिएँ। ती सामग्रीहरूमा पर्याप्त मीमांसीय दर्शन व्याख्या थिएन, तर मैले पछि त्यसैमा त्यसको आधारमा टेकेर, जस्तो मुनिहरूको त मौखिक परम्परा छ, ओरल टेक्स्टमा छ, त्यसको आधारमा टेकेर मैले विश्लेषण गरेँ। जस्तै एउटा गरेर जुन रूपमा छ त्यो यो रूपमै रहिरहनुपर्छ भन्ने छैन। यसलाई अझ हामीले खाँदै लाने, अझ तन्काउँदै लाने, अझ हिन्दू दर्शनमा
सेटिङहरू अलिक भने जस्तो भएको छैन। अनि यसमा अब यान्सेन आमासको चाहिँ छैन ल, यान्सेन आमास छैन, अरूहरू अब बिस्तारै बिस्तारै हुन्छ, यान्सेनहरूको कोर्सहरू बन्छ, पछि सजिलो हुन्छ हामीलाई चलाउनु। यो लगेर सिरानी चाहिँ नराख्नु, यसलाई पनि फाइलिङ गर्नु अनि सुरक्षित गर्नु। मैले अन्तिममा नोट भनेर लेखेको छु, नोटमा के चाहिँ गर्नु पर्दो रहेछ भनेर। सिरानी नलाउनु भनेको छ। झापाले लिइसक्यो बाबा। एउटा उप्रेछ, अब यो कसलाई दिनु?
युवा सङ्घमा राखिदिनुहोस् न भए।
केन्द्र अध्यक्षलाई यो बाबा, केन्द्र अध्यक्षले अरू केन्द्रीय सदस्यहरूलाई दिनुहुन्छ। हजुर, बाबालाई नै दिएको यो। होइन बाबा, हजुरकै लागि। अरूलाई चाहिँ हजुरले सम्झाउनु पर्यो बाबा, किनभने बाबा पनि ट्रेनिङमा बस्नु भएको थियो नि त। हेडक्वार्टर बाबाले अघि लानु सक्नुभयो, उहाँ कति चलाएको थियो, अहिले बस्नु भएन।
अहिले हाम्रो आदरणीय अध्यक्षज्यूसँग अस्ति कुरा अघि कुरा गऱ्यौँ होइन, 9 दिन त बितेछ, अझै 3 दिन थपौँ होइन, फेरि 15 त 12 त पुऱ्याउँ, अनि मात्रै सङ्खुवासभा देउसी खेल्न मात्रै जाउँ अध्यक्षज्यू भने पनि भने मैले। र धेरै कुराहरू सिकिएको छ, कुराहरू चाहिँ व्यावहारिक कुराहरू पनि सिकिएको छ। तर अब यो 5 दिनको ट्रेनिङमा धेरै कुरा सिकियो, तर त्यो चाहिँ त्यो अचार जस्तो मात्रै भएको छ। अब यसलाई खानैको रूपमा चाहिँ अलिकति ग्रहण गर्नको लागि अझै यसलाई परिमार्जित गरेर चाहिँ जस्तै आमसको छुट्टै अनि इएनसिनको छुट्टै, किनभने लिडरसिपको ट्रेनिङ अन्तिममा हामीले सुन्यौँ। मैले लिडरसिपको ट्रेनिङ 15 दिनको लिँदाखेरि आदरणीय महासचिवज्यूले जम्मा 45 मिनटमा सकिदिनु भयो। यो चाहिँ एउटा अचार कस्तो हुँदो रहेछ भनेर अलिकति चखाइदिएपछि ए मिठो पो हुँदो रहेछ त होइन लु अलिक, अनि सबैले बनाइ खान थालिन्छ नि त। त्यही होला सायद जस्तो लाग्यो उद्देश्य। अलिकति दिएपछि आफै खोजेर होइन मिठो हुँदो रहेछ भनेर लिन्छन् भन्ने चाहिँ मलाई लाग्यो। अर्को विषयवस्तु चाहिँ हामीले चाहिँ अर्को हाम्रो चाहिँ उद्घोषक तालिम जम्मा 30 दिनको, 1 मन्थको, 1 महिनाको हुन्छ ट्रेनिङ, विशेष ट्रेनिङ चाहिँ। तर हामीले हिजो 35 मिनट, आज 25, 35 र 25 मिनट लियौँ हामीले जम्मै। त्यसले गर्दा तर पनि धेरै कुराहरू सिकिएको छ, त्यस्तै लाग्छ मलाई। मैले जिल्लाको पाँच थर अनि ताप्लेजुङको आदरणीय नेतृत्ववर्गहरूसँग बस्ने मौका मिल्यो, उहाँसँग कुरा भयो, केही कुरा चाहिँ बुझिएको छ र धेरै राम्रोसँगले हामीले ट्रेनिङ सिकेको छौँ। यसमा फेरि केन्द्रीय आयोजक टिमलाई हाम्रो सम्पूर्ण जिल्लाको तर्फबाट thank you very much भन्न चाहन्छौँ। र अब कार्य समय र तालिकाको विषयमा चाहिँ केन्द्रलाई सानो सुझाव भनेको छ भने समयलाई चाहिँ बरु एक दिन दुई दिन बढाउँ, केही फरक पर्दैन, तर समय चाहिँ ठ्याक्कै हाम्रो ट्रेनिङको समय हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा 10 घन्टा, अब नेपाल खास 8 घन्टा, नेपालमा चाहिँ 10 घन्टासम्म ट्रेनिङहरू चलाउन सकिन्छ। त्यो आधारले गर्दा बरु 2 दिन थपाउँला, केही फरक पर्दैन। आखिरीमा त्यत्रो टाढाबाट झोला बोकेर होइन चाहिँ आइसक्यो भने बरु 2 दिन थपेर अझै यसलाई चलाउँ, अझै यसलाई परिमार्जित गरेर विषयवस्तु अनुसार होइन। अनि हाम्रो चाहिँ केन्द्रको आदरणीय उपाध्यक्षज्यूहरूको त चाहिँ सुन्दै सुनेन, त्यत्रो 9 दिन बस्दा उपाध्यक्षज्यूले एक दिन त एउटै विषय त दिनुहुन्छ होला भन्ने ठुलो आश थियो। 3जना उपाध्यक्षहरू भएपछि चाहिँ एकजना उपाध्यक्ष चाहिँ पक्कै 9 दिनमा एक दिन चाहिँ 1 घन्टा दिनुहुन्छ होला भन्ने आश थियो होइन। हाम्रो चाहिँ कोषाध्यक्ष नाना पनि एक दिन आएर चाहिँ कमसेकम आधी घन्टा चाहिँ बोलिदिनुहुन्छ कि भन्ने आश थियो, तर अब होला व्यावहारिक कठिनाइ, सबैको आफ्नो आफ्नो व्यावहारिक कामको जिम्मेवारी हुन्छ, सबैको जिम्मेवारी वहन गर्नुपर्छ। त्यसले गर्दाखेरि यो 9 दिनको बसाइ 9 घन्टामा नै सकिएको जस्तो आभास भएको छ। यसमा केन्द्रीय समिति, आयोजक समिति र विशेष रूपमा चाहिँ बाहिर जतिखेर भित्रबाट बाहिर मान्छे हामी जान्थ्यौँ त्यतिखेर खाना ठिक्क पाकिरहेको हुन्थ्यो। सबै ती खाना खुवाउने हाम्रो खाना व्यवस्थापनको टिमलाई पनि सम्पूर्ण जिल्लाहरूकोबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले 9 दिनसम्म मिठो खाना खुवाएर आनन्द राख्नु भएको छ। यससँगै यो 9 दिनको कार्यक्रम चाहिँ हाम्रो जुन क्षमता अभिवृद्धिमा धेरै कुराहरू आएको छ। 4 दिन लेखाएको त थाहै नभई गइहाल्यो, किनभने बिहानदेखि बेलुकासम्म लेखेको छ, यो चाहिँ अब बिग्रियो भने गाली खाइहाल्छ भन्ने डर एउटा होइन, तैँले जानिनस् भन्ने डर, सपार्नै पर्नेछ। 4 दिन त थाहै भएन। यो 5 दिन पनि भजन कीर्तन यताउता गर्दै सक्यो। त्यसैले अबको दिनहरूमा अझै यसलाई परिमार्जित गरेर अझै यसलाई चाहिँ व्यापक रूपमा र हाम्रो नेतृत्व लिडरहरू चाहिँ भोलि बाटोमा भेट्दा एउटा पत्रकारले प्रेमवाद भनेको के हो होइन, चाहिँ यसको लोगोको अर्थ के हो भन्दाखेरि त्यो मेरो गाउँको एउटा बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ ससुराली जानुपर्ने भएछ, अनि चाहिँ भेनाजुको घडी मागेछ। भेनाजु ससुराली जानुपर्ने भयो, घडी दिनु भनेछ। भेनाजुले घडी दिइपठायो। अनि लट्ठी टेकेर ससुराली जानुभएछ। ससुराली जाँदाखेरि चाहिँ बाटोमा एउटा भाइले बाजे कति बज्यो भनेर सोधेछ। अब घडी हेर्न आउँदैन, ए नानी जे बज्ने यही घडीमा बज्छ, जे जान्ने मेरै जेठाले जान्दछ भनी पठाएछ अरे, सक्यो। त्यस्तै हामीले पनि प्रेमवादको विषय भनिदिनुहोस् भन्दाखेरि म चाहिँ केही आउँदैन, महासचिवले जान्नुहुन्छ, उहाँलाई सोध्नु र भन्यौँ भने त हामी गाल पर्छौँ नि त। 9 दिनको बस्यो त चिप्ल्यो। त्यसैले तपाईँ हामी जिल्लाबाट आउने सम्पूर्ण लिडरहरूले पनि भोलिबाटै परिवर्तन भएर अर्कोचोटि महासचिवज्यू चाहिँ हाम्रो जिल्लामा आउँदाखेरि आहा मैले गरेको काम ठिक भएछ भन्नेसम्म होस् भन्ने कुराहरू राख्दै अब सम्पूर्ण भोलि हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। सबैलाई शुभयात्रा भन्दै आजको मेरो विषयवस्तु यहाँ अन्त्य गर्दै सम्पूर्णमा शुभरात्रि, स्याउमी जय।
वर्तमान इतिहासले लेख्नेछ, हाम्रो कथाहरू कहानीहरू एक दिन इतिहासले लेख्नेछ। कतिजना हामी साहस हार्यौँ होला, कतिजना हामीले निराश भयौँ होला बाटोबाट, तर र जसले बाटो गएर साहस हार्यौँ, साहस हारेको इतिहास, साहस हारेकै इतिहास देखिनेछ। तर जसले साहससँग निरन्तर अघि बढ्यौँ, हाम्रो इतिहास त्यसरी नै लेखिनेछ। एक दिन संसारले हाम्रो इतिहास पढेको छ है एकदम। र यो जनवरी 1 पूजा जुन आउँदैछ, यो पनि हजुरलाई अगावै मैले भनेको छु कि जनवरी 1 पूजा सिक्किममा हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै यात्रीहरू आउनुपर्नेछ। जनवरी 1 पूजा भव्य हामीले गर्नुपर्नेछ है। आश्रमको उद्घाटनको कुरा पनि छ त्यो टाइममा। र त्यतिखेर हाम्रो ओलम्पिक, मिनी ओलम्पिक गेम पनि खेलाउने, फुटबल, भलिबल, ब्याडमिन्टन, आर्चरी, यस्तो गेमहरू 6-7 वटा गेमहरू एकैचोटि खेलाएको रेकर्ड यो पहिलो रेकर्ड हुनेछ। र हामीले जे पनि गर्छौँ अत्यन्त गम्भीर प्रकारले, ठुलो रेभोल्युसनरी प्रकारले गर्छौँ। र जनवरी 1को टार्गेट छ फुटबल, भलिबल, ब्याडमिन्टन है, आर्चरी, यस्तो ठुल्ठुलो गेमहरू, धेरै राम्रो राम्रो गेमहरू खेलाउने प्लान छ जनवरी 1 पूजामा। र हेरौँ कहाँसम्म हामी कहाँसम्म पुग्नेछौँ। देउसी भैलो प्रोग्राम गर्ने, भेटघाट गर्ने, एउटा ब्लेसिङ्सको प्रोग्राम गर्ने। त्यतिखेर हामी दान दक्षिणा आफ्नै ठाउँमा छ, त्यो हुनैपर्छ भन्ने छैन, तर एटलिस्ट चाडको दिन चाहिँ सबैलाई हेर्न पाऊँ भन्ने मेरो सोच छ। त्यही भएर हाम्रो महासचिव सरलाई है म आग्रह गरौँ, हाम्रो प्रेसिडेन्ट बाबा है, ट्रेजरर सरहरू, नानीहरू जम्मै मेम्बर्सहरू हजुर होइसिन्छ, हजुरलाई पनि यही आग्रह गरौँ कि हामी केवल नेपालको मात्र नभएर युके, युएसए सबै कन्ट्रिजको लागि एकै ठाउँमा राखेर हामीले तिहार मानौँ भन्ने म आग्रह गर्छु। र त्यो कुन दिन गर्ने है, अब भाइटिकाको दिन, सायद 15 तारिक भाइटिका पर्छ होला। सो भाइटिकाको दिन गर्ने कि त्योभन्दा अगाडि गर्ने कि एक बेलुका चाहिँ 8 बजीदेखि उता सारेर अथवा 7 बजीदेखि 7 टु 9, 2 घन्टा चाहिँ हामी पुरा है तिहार मान्ने हजुर जुमबाटै सबै कन्ट्रिजहरू सँगै रहेर, यो मेरो इच्छा छ।